रेडमी अथवा एमआईको जति पनि मोडलहरूको कसरी ब्याट्री रिमुभ गर्ने र ब्याट्री रिमुभ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ र एकदम इजी तरिकाबाट कुनै केमिकल नहालिकन ब्याट्रीलाई कसरी रिमुभ गर्ने यसको सोल्युसन दिनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा त हामीले यहाँ भएको सम्पूर्ण नोटहरू रिमुभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो ब्याट्री कनेक्टरलाई पनि रिमुभ गर्नुपर्छ। त्यसरी डिस्प्ले कनेक्टरलाई ब्याट्री रिमुभ गर्दाखेरि हामीले कुनै पनि यस्तो तिखो चिजहरू, चिम्टी या त कुनै पनि चिजहरूले यसलाई रिमुभ गर्नु हुँदैन। एकदम यो ब्याट्रीलाई अलिकति थोरै मात्रामा पनि असर पुगाउने, ब्याट्री पड्किने वा त आगो लाग्ने या त आगो लाग्ने सम्भावना हुन्छ, यो ब्याट्रीमा खराब हुन्छ। अब हामीले साइडमा देख्छौँ एउटा पेपर, यहाँ दुईवटा पेपर लगाएको हुन्छ। यो पेपरलाई हामीले कतिपय रेडमी, एमआई अथवा ओप्पोहरूमा चाहिँ यो साइडमा लगाएको हुनसक्छ या त जहाँसुकै पनि लगाएको हुनसक्छ। यो ब्ल्याक कलरको लगाएको हुन्छ। ब्याट्रीको पत्तालाई ब्याट्री रिमुभ गर्नुभन्दा अगाडि एकदम ध्यान दिनुपर्ने हुन्छ। यो चुडियो खराब भयो भनेदेखि ब्याट्रीले काम गर्दैन, धेरै मुस्किल पर्न सक्छ जम्पर गर्दाखेरि। यो ब्याक प्यानलको ब्ल्याकलाई यसलाई रिमुभ गर्ने, हल्का थोरै आफूतिर तान्ने, यसलाई नचुडियाइकन यदि पुरानो छैन भनेदेखि, पुरानो छ भने चुडिन्छ, यदि छैन भनेदेखि यसलाई नयाँ छ भनेदेखि यसरी सर्र आउँछ। यसलाई हामीले एकदम हलुका तरिकाबाट नचुडियाइकन तान्नुपर्ने हुन्छ। यसलाई पनि यसरी बिस्तारै नचुडिने तरिकाबाट हामीले कोसिस गर्नुपर्ने हुन्छ तान्नुलाई। यसको यति लामो, यसको जुन कम्पनीले कम लगाएको हुन्छ यति लामो रहेछ। यो साइडको चाहिँ चुडिएको छ। अब हामीले यदि चुडियो भने त ठिक छ, यदि चुडिएन भनेदेखि हामीले यस्तो मेसिनको सहायताबाट हामीले यसलाई रिमुभ गर्न सक्छौँ। साइडमा राख्ने, यसरी यसरी गरिदिने, हामीले यसरी रिमुभ गर्न सक्छौँ। अब ब्याट्री एकदम इजी तरिकाबाट, सिम्पल तरिकाले हामीले रिमुभ गर्न सक्छौँ, एकदम हलुका तरिकाले। ब्याट्रीलाई कुनै पनि असर पुगेको छैन, एउटा पनि चोट लागेको छैन ब्याट्रीलाई। एकदम सफा क्लिन तरिकाले पनि, सफा क्लिन तरिकाबाट ब्याट्री रिमुभ भइसक्यो। यसै गरी हामीले रेडमीको, एमआईको, यसै गरी हामीले सम्पूर्ण यो एट्याच ब्याट्रीहरूलाई रिमुभ गर्न सक्छौँ। आजको लागि यति नै। जाँदा जाँदै मेरो channel like, comment, subscribe, share गर्दै जानुहोला।